च्यानल हेरेर बस्नुभएका खेलप्रेमी साथै देश विदेशमा हुने सम्पूर्ण इष्टमित्रहरूलाई गर्दै ओकाइटी रङ्दु खेलकुद समिति ओकाइटी चियाबारीद्वारा खुल्ला लाते भकुन्डो प्रतियोगिता यही 2 तारिक 2026 जनवरीदेखि खेलाउने भएकोले गर्दाखेरि हामी जति पनि खेलप्रेमीहरू छ र जति पनि क्लबहरू छ उहाँहरूलाई हामी यो 26 तारिकसम्म चाहिँ उहाँहरूलाई अन्तिम जोइन गर्ने डेट हामी दिँदैछौँ। त्यति भित्रमा चाहिँ कुनै पनि क्लबले होस् अथवा संस्थाले होस्, जसले पनि अथवा खेलप्रेमीहरूले गरेको खण्डमा उहाँहरूलाई हामी पिक्चर दिनेछौँ। र यो खेल चाहिँ हाम्रो कतिको भने 2 लाख विनरलाई र रनरलाई 1 लाख छ, साथै आकर्षक ट्रफी पनि यसमा साथमा दिइनेछ। र जुन हामीले उहाँहरूलाई एउटा रुल्स अथवा नियमावली पठाउँदैछौँ त्यो नियम अनुसार चाहिँ हामी खेलाइनेछ। र कतिवटा स्थानीय नियमहरू पनि यस मैदानमा हुन्छ, त्यो आफ्नै कमिटीद्वारा नै डिसाइड लिइनेछ। र यो खेल 30 र 35 को छ र यदि 30 र 35 भित्र पनि कुनै हारजित भएन भनेदेखिलाई अतिरिक्त 5 मिनटको खेलाइनेछ। 5 मिनटभित्र पनि हारजित भए टाइब्रेकर र पेनल्टी सर्ट आउटद्वारा चाहिँ डिसाइड कमिटीले नै निर्णय लिनेछ।
हजुर, यसको इन्ट्री फीहरू चाहिँ कति लाग्छ त्यो अलिक बताइदिनु।
इन्ट्री फी चाहिँ यसको 5000 छ र 5000मा कुनै पनि दलले यदि जोइन गरेको खण्डमा त्यसको आधी भाग अथवा भनौँ 2500 रुपियाँ चाहिँ पहिल्यैबाट नै बुझाउने हामी उहाँहरूलाई विनम्र निवेदन टक्राउँदछौँ।
र जुन इन्ट्री गर्ने अन्तिम डेट चाहिँ
अन्तिम डेट चाहिँ 26 तारिक।
डिसेम्बर।
अब आजदेखि लगाएर उहाँहरूले आज भोलि नै गर्दा पनि हुन्छ, तर अन्तिम चाहिँ हामीले डिसेम्बर 26 2025 को डिसेम्बर 26लाई चाहिँ दिएको छौँ। त्योभन्दा पछाडि अब आएको टिमलाई चाहिँ त्यति मान्यता दिइने छैन।
तपाईँ के भन्नुहुन्छ?
र नमस्कार है, ओकाइटी रङ्दु फुटबल क्लबबाट म सबै यो च्यानल जति पनि महानुभावहरूले यो च्यानल हेर्नुहुँदैछ है, म उहाँहरूलाई एकदम सादर नमस्कार गर्दै र हामीले यो जुन फुटबल टुर्नामेन्ट खेलाउन लागिरहेको छौँ है, यो हाम्रो खेलको भेन्यू भन्नुपर्दाखेरि चाहिँ यो हाम्रो चाहिँ ओकाइटी धजे प्राथमिक पाठशालाको प्राङ्गणमा खेल मैदानमा हामीले गर्न लागिरहेको छौँ है। र यसमा हामी सबै खेलप्रेमी खेलाडीहरू है, क्लबहरू, गाउँघरको कति खेल्ने इच्छुक व्यक्तित्वहरू है, सबैलाई हामी उहाँहरूलाई यहाँबाट हाम्रो यो जुन टुर्नामेन्टमा जोइन गरेर है यो टुर्नामेन्टलाई सफल पारिदिने म यहाँबाट आह्वान पनि गर्न चाहन्छु है। साथसाथै यो अब फुटबल चाहिँ अब हाम्रो यो जुन हाम्रो यो सेभेन साइड ग्राउन्डमा हुन्छ है, यो सेभेन साइड ग्राउन्डमा हुँदाखेरि चाहिँ हामीले 7जना खेलाडी खेलाइनेछ र अतिरिक्त 3जना प्लेयर्स हुन्छ है। र अरू अन्य कतिवटा रुल्स एन्ड रेगुलेसनहरू हुन्छ, त्यो अब तपाईँहरूलाई यहाँनिर अम्पायरले यो जुन तपाईँहरू खेल मैदानमा प्रवेश गर्नुहुन्छ त्यति बेला पनि तपाईँहरूलाई भनिहाल्छ है। र जति पनि प्राइजहरू थियो यहाँ हाम्रो प्रेसिडेन्ट ज्यूले पहिल्यैबाट भनिहाल्नु भएको छ तपाईँहरूलाई है, हाम्रो 2 र 1 लाखको छ खेला। र अब सबैलाई म चाहिँ यहाँबाट के भन्नु चाहन्छु भने सबै आएर हाम्रो यो जुन हाम्रो यो फुटबल हामीले खेलाउने निदो गरेको छौँ है, यसलाई तपाईँहरूले जोइन गरेर यसलाई सफल बनाइदिनुहोस् है। र यो हामीले जुन यो फुटबल खेलाउँदैछौँ, यो फुटबल खेलाउनुको मेन उद्देश्यहरू पनि हामीले भन्नुपर्दाखेरि जति पनि अब हाम्रो यहाँनिर हाम्रो युथहरू छ है, उहाँहरूले अब अहिले कतिवटा कस्तो भने एउटा प्र्याक्टिकल फिजिकली ग्राउन्डमा आएर नखेलेर कति मोबाइलमा खेल्नेहरू मात्रै छ है। अब कतिजना कस्तो छ भने अब खेल्नु चाहँदा चाहँदा पनि कतिजनाले प्लेटफर्महरू पाएको छैन है। राम्रो राम्रो खेलाडीहरू छ, हाम्रो लोकल खेलाडीहरू छ, उहाँहरूले प्लेटफर्म पाएको छैन। र त्यसै कारण चाहिँ हामीले अब यहाँको जति पनि युवाहरू छ उहाँहरूलाई अब अन्यथा बाटोतिर नगएर है, एउटा खेलमा आएर है, अन्यथा अब अहिले कस्तो विकृतिहरू आइरहेको छ यहाँ समाजमा होइन, अहिले त के अरे हाई क्लास हाई प्रोफाइल के अरे ड्रग्सहरू लिनेहरू होइन, अब हौ त्यस्तोहरू एकदम समाजमा है हाम्रो यो क्षेत्रमा एकदम बढेकोले गर्दाखेरि उहाँहरूलाई पनि यसो हामीले यसरी टुर्नामेन्ट अर्गनाइज गरेर है उहाँहरूको पनि अलिकति माइन्ड डाइभर्ट गरेर खेलप्रति उहाँहरूको पनि केही भावना जागोस् भन्ने हेतुले हामीले यो गरेको। साथै यहाँको लोकल जति पनि खेल्ने फुटबल खेल्ने राम्रो फुटबल खेल्ने प्लेयर्सहरू छ उहाँहरूलाई पनि एउटा प्लेटफर्म दिने चाहिँ हामीले कोसिस गरेको छौँ है। र त्यसले गर्दाखेरि यसले गर्दाखेरि सबै फुटबल प्रेमीहरू यहाँनिर आएर खेल्ने मात्रै नभएर अडियन्सहरू पनि है जति पनि खेल प्रेमीहरू हुनुहुन्छ है, जसले फुटबल हेर्नु रुचाउनुहुन्छ उहाँहरूलाई पनि हामी कमिटीबाट उहाँहरू सबैलाई यहाँबाट चाहिँ हामी यो आह्वान गर्न चाहन्छु कि अब आउनु 2 तारिकदेखि हाम्रो खेला सुरु हुनु लागिरहेको छ र सबैलाई आएर यहाँनिर तपाईँहरूले पार्टिसिपेट गरेर है हाम्रो कमिटीको हौसला बढाइदिने है, अन्त हाम्रो यो फुटबललाई एकदमै सफल बनाइदिने हामी यहाँबाट कमिटीबाट नम्र निवेदन गर्दै म मेरो यो दुई शब्द यहीँ।
ग्राउन्डको लोकेसन 1500 ग्राउन्ड के ग्राउन्ड
लोकेसन 1500
1500 ग्राउन्ड।
यो एकदमै एकछिन ल।
अब यो हाम्रो यो जुन फुटबल खेलाइने ग्राउन्डको लोकेसन भन्नुपर्दाखेरि चाहिँ यो चाहिँ अब कस्तो हुन्छ भने मेन रोडबाट धेरै टाढो छैन है। अब अहिले यहाँनिर सबैलाई याद भएकै कुरो हो, यहाँनिर हाम्रो ओकाइटीको टी आउटलेट छ है।
टी गार्डनको गेट छ।
टी आउटलेटबाट जस्ट तपाईँहरू भित्र छिर्नुभयो भने 1 मिनटको दुरीमा हाम्रो यो ग्राउन्ड उयो छ है। अन्त यहाँनिर तपाईँहरूलाई कुनै त्यस्तो त्यो अफ रोडहरू गरेर त्यो कता टाढो टाढो त्यो पस्नुपर्ने छैन, एकदम नजिक छ, एकदम सुविधा छ सबैलाई आउनेलाई हेर्नेलाई पनि है, प्लस भएन बाहिरबाट आउने टिमहरूलाई पनि एकदम सुविधा छ। यहाँनिर हामीले पार्किङहरूको पनि व्यवस्था गराइदिएको छौँ है, सबै कुरो गरिदिएको छौँ। र हाम्रो जुन यो खेल हुँदैछ यसमा चाहिँ हामीले चाहिँ कस्तो तरिकाले उयो गरेको छौँ भने यहाँनिर अब हामीले जति पनि अडियन्सहरू आउनुहुन्छ हेर्नु आउनुहुन्छ है, र साथसाथै हामीले त्यसमा हामीले एउटा कस्तो हो भने अब प्रायः त डेली आउनुहुन्छ है, उहाँहरूको लागि चाहिँ हामीले एउटा सिजन टिकट हामीले उपलब्ध गराइदिन्छौँ है। त्यो चाहिँ मूल्य 200 रुपियाँको हुनेछ है। अन्त यो यहाँबाट के भन्न चाहन्छु भने यो जति पनि हामीले यो सिजन टिकटहरू उपलब्ध गराएको छ, यसले गर्दा यो टिकटले गर्दाखेरि चाहिँ हामीलाई धेरै सहायता पनि हुन्छ। र हाम्रो जति पनि लोकल यता वरिपरि छरिएका मिरिकभरिका जति पनि हाम्रो फुटबल प्रेमी दर्शकहरू हुनुहुन्छ उहाँहरूले कृपया कमिटीसँग सम्पर्क गरेर है यो 200 रुपियाँको जुन हाम्रो यो सिजनल टिकट छ यो चाहिँ तपाईँहरूले अनिवार्य रूपमा ल्याइदिनुहुन्छ भन्ने हामीले आशा पनि गरेको छौँ है। र यति भन्दै अब आजको यही।